विगतको सरकारले जे जे भ्रष्टाचार गर्यो, जे जे व्यथिति गर्यो भनेर त्यसलाई खबरदारी गर्दै आएको सरकारले पनि त्यस्तै काम गर्दाखेरि त त्योभन्दा खराब भएन र। 77 सालभन्दा अगाडि करिब करिब 1 करोड 17 लाख जति विदेशीहरू नागरिकता दिएको रहेछ। 45,000 चाहिँ तिब्बतीनहरू रहेछन्। करिब करिब 800 भन्दा माथि चाहिँ अमेरिकन रहेछन्, 1100 जति युरोपियन रहेछन् र 41 जना अफ्रिकन मुलुकका छन् र यहाँ नागरिकता दिएर राखेको रहेछ।
1 करोड कि 1 लाख?
1 करोड। आजको मितिमा 1 करोडभन्दा माथि त इन्डियनहरू मात्रै छन् यहाँ।
हिजो कालापानी र लिम्पियाधुरा लिपुलेखबाट ती विदेशी ब्यारेकहरूलाई हटाएर आफ्नो स्वामित्वमा ल्याउँछु भन्नुभयो, तर आज यत्रो दिन बितिसक्दाखेरि पनि उहाँलाई कसले रोक्यो त?
अहिले प्रत्येक सडकहरूमा, सहर बजारका, गाउँघरको होइन, सहर बजारमा पिचमाथि पिच गरिएको छ। त्यो गरिएको पिच अहिले भत्किन थालिसक्यो। त्यसका लागि पत्रकार साथीहरूले खबरदारी गरिदिनु हुन अनुरोध गर्दछु। फरक परिस्थितिमा अहिलेसम्म कुन चाहिँ योजना लिनुभयो फरक स्थितिमा, त त्यो त खोजेको खोज्नुपर्ने होला, भन्नुपर्ने होला, हामीले यही कार्यक्रम गर्दैछौँ भनेर 100 दिन त बित्यो।
हिजो अस्ति मात्रै तराईमा कप्तानगञ्जमा निर्दोष नागरिकहरूमाथि राज्यको लापरवाहीको कारणले गर्दाखेरि छातीमा गोली हानेर कलिला हाम्रा सन्ततिहरू ढालिएका छन्। आज तराईका 11वटा जिल्लाहरूमा कर्फ्यू लागेको छ, जहाँ कि 32वटा सिटमा 31वटा सिट रासोपाले जितेको थियो। के त्यही जिताउनुको लागि त्यस्तै दुर्घटना गराउनुको निमित्त, नागरिकको हत्या गर्नुको निमित्त हामीले उहाँहरूलाई पठाएको हौँ त? प्रश्न यहाँनिर खडा गरिएको छ। सीमा नाकामा सुरक्षा गर्नुको सट्टा राति ब्यारेकहरू सबै खुला गरेर रोहिङ्गा शरणार्थीहरू नेपालमा भित्र्याएर नेपालको धार्मिकता, धार्मिक सद्भाव, धार्मिक एकता, अखण्डतामाथि प्रहार गर्नुको निमित्त सदियौँदेखि मिलेर बसेको नेपाली समुदायलाई जुन टुक्र्याएर गृहयुद्धमा लैजाँदै यो देशको अस्मितालाई विदेशीको सामुमा सुम्पिने जुन प्रपञ्च यो बालाजी सरकारले गरिराखेको छ, त्यसको म घोर शब्दमा कडा निन्दा गर्न चाहन्छु।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China Skin Care, iPlex Mall, third floor, New Baneshwar, Kathmandu.
आजका यस सभाका अध्यक्षज्यू, जय मातृभूमि पार्टीका अध्यक्षज्यू, वरिष्ठ नेता तथा वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यू, युवा मातृभूमि शक्तिका अध्यक्षज्यू र पत्रकार साथीहरू र अन्य साथीहरूमा जय मातृभूमिको तर्फबाट हार्दिक नमस्कार छ। साथै उपस्थित महिला र सज्जनवृन्दहरूमा पनि हार्दिक छ। अब आज यो पत्रकार सम्मेलन गरिराखेको छ जय मातृभूमि पार्टीले। अब यसको जय मातृभूमि पार्टीको पत्रकार सम्मेलन किन गरियो त भन्ने कुरामा चाहिँ राष्ट्रिय स्थिरता अघि नै भन्नु भइसक्यो, राष्ट्रिय स्थिरता छैन भनेर, अनि सीमा सुरक्षाको लागि पनि, अर्को भ्रष्टाचार निवारण तथा भू राजनीतिक सवालमा पार्टीको धारणा राख्नको लागि यो पत्रकार सम्मेलन गरेको र यहाँहरूलाई त्यही पत्रकार सम्मेलनको लागि नै उपस्थिति महानुभावहरूलाई चाहिँ स्वागत गर्दै म यो शब्दहरू यहीँ टुङ्ग्याउँछु। जय मातृभूमि पार्टी।
आजको यस जय मातृभूमिद्वारा आयोजित पत्रकार सम्मेलनका यस जय मातृभूमि पार्टीका श्रद्धेय अध्यक्ष रामशरण पाण्डेज्यू, पार्टीका वरिष्ठ नेता वरिष्ठ क्याप्टेन कुलबहादुर लिम्बूज्यू, वरिष्ठ उपाध्यक्ष कृषिविद रोमलाल गिरीज्यू, वरिष्ठ अर्थविद पार्टीका उपाध्यक्ष तुलराज बस्यालज्यू, पूर्व न्यायाधीश पार्टी सचिव आदरणीय व्यक्तित्व यज्ञप्रसाद बस्यालज्यू, पार्टी सचिव तेजेन्द्र प्रसाईज्यू, पार्टी सचिव तोप गुरुङज्यू, पार्टी सचिव लक्ष्मण फुयालज्यू, पार्टी सचिव चन्द्रा कुमारी गुरुङज्यू, युमासका अध्यक्ष सबिन विश्वकर्माज्यू, पार्टीका केन्द्रीय नेता, युमासका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई जय मातृभूमि पार्टीको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार, जय मातृभूमि। आदरणीय पत्रकार मित्रहरू, हामीले विगत लामो 2 दशकभन्दा लामो राजनीतिक आन्दोलनबाट यो देशलाई विश्वमै सुधारणीय मुलुक बनाउनका निमित्त नेपालवाद, नेपालतन्त्र र नेपाली नागरिकको शिर ठाडो पार्नका निमित्त नयाँ किसिमको राजनीतिक कार्यदिशा अगाडि सारेका थियौँ। नयाँ किसिमको विचार, नयाँ किसिमको सिद्धान्त, नयाँ किसिमको दर्शन र नयाँ किसिमको बाटोबाट मात्रै नेपालको स्वाभिमान ठाडो पार्न सकिन्छ भन्ने दृढ अठोटका साथ हामी उभिएका थियौँ। यसर्थ हामी भन्न चाहन्छौँ कि नेपालमा 7 सालदेखि जति आन्दोलनहरू उठान भरिए ती आन्दोलनहरू नेपालीका लागि थिएनन् र नेपालका लागि पनि थिएनन् र नेपालीले पनि गरेका थिएनन्। तसर्थ ती देश हितमा भएनन्। यसैले हामीले भनेका छौँ, हामी सगर्व साथ भन्न चाहन्छौँ, हामी स्वचालित हौँ, परिचालित होइनौँ। र जसरी यो देशको नेतृत्व परिचालितहरूको हातमा पुग्यो, यसले यो देशलाई निकास दिन सक्दैन। नागरिकका जीवधनको रक्षा, देशको स्वाभिमान, सीमाको सुरक्षा लगायत नागरिकका आम समस्याहरूको समाधान यी पात्रहरूबाट हुँदैन भन्ने दृढ अठोटका साथ उभिएर आज हामी यो पत्रकार सम्मेलन आयोजना गर्दैछौँ। विशेषतः आज भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनपछि जुन किसिमले देशमा नयाँ भनेर आएका अनुहारहरूले नागरिकका घाँस बाँस कपासको उठीबास लगाएर सुकुम्बासी भूमिहीनहरूलाई मलम लगाउनुको सट्टा उनीहरूलाई यो बर्खाको भेलमा अत्यन्तै चाहिने दुःखदायी पीडा जुन दिइराखेको छ, करमाथि कर थुपारेर शिक्षा, स्वास्थ्य, रोजगार जस्ता क्षेत्रमा कर लगाइराखेको छ। त्यसै गरेर जलविद्युतमा संसारकै भूगोलको हिसाबले सबैभन्दा ठुलो धनी देश, जहाँ कर्णालीमा मात्रै एउटै कर्णालीमा 53,000 मेगावाटभन्दा बढी क्षमता छ। हामीले कुल क्षमता 83,000 मेगावाट भनेका छौँ, तर आज हामीले विद्युतमा भ्याट तिर्नु परेको छ। योभन्दा दुःखदायी कुरा अरू के हुन सक्ला? हिजो अस्ति मात्रै तराईमा कप्तानगञ्जमा निर्दोष नागरिकहरूमाथि राज्यको लापरवाहीको कारणले गर्दाखेरि छातीमा गोली हानेर कलिला हाम्रा सन्ततिहरू ढालिएका छन्। आज तराईका 11वटा जिल्लाहरूमा कर्फ्यू लागेको छ, जहाँ कि 32वटा सिटमा 31वटा सिट राजसभाले जितेको थियो। के त्यही जिताउनुको लागि त्यस्तै दुर्घटना गराउनुको निमित्त, नागरिकको हत्या गर्नुको निमित्त हामीले उहाँहरूलाई पठाएको हौँ त? प्रश्न यहाँनिर खडा गरिएको छ। सीमा नाकामा सुरक्षा गर्नुको सट्टा राति ब्यारेकहरू सबै खुला गरेर रोहिङ्गा शरणार्थीहरू नेपालमा भित्र्याएर नेपालको धार्मिकता, धार्मिक सद्भाव, धार्मिक एकता, अखण्डतामाथि प्रहार गर्नुको निमित्त सदियौँदेखि मिलेर बसेको नेपाली समुदायलाई जुन टुक्र्याएर गृहयुद्धमा लैजाँदै यो देशको अस्मितालाई विदेशीको सामुमा सुम्पिने जुन प्रपञ्च यो बालाजी सरकारले गरिराखेको छ, त्यसको म घोर शब्दमा कडा निन्दा गर्न चाहन्छु। आदरणीय मित्रहरू, हामीले सोचेका थियौँ विगत लामो समयदेखि जसरी हामीले ग्रेटर नेपालको नक्सा बनाएका थियौँ र त्यो नक्सा बालेनले आफ्नो कार्यालयमा झुन्ड्याएर नेपालीहरूको शिर ठाडो पारेको थियो, त्यसमा गर्व महसुस गरेका थियौँ। तथापि आज त्यही नक्सा, हामीले बनाएकै नक्सालाई ढाल बनाएर उहाँ प्रधानमन्त्री त बन्नुभयो, तर कालापानी, लिपुलेख, लिम्पियाधुराको कुराहरू जिउका त्युँ थाती राखेका छन् र इन्डियासँग रातारात वार्ता गरेर नेपालबाट, नेपालको पैसाबाट चुच्चे नक्सा हटाउने र सीमाका कुराहरू नउठाउने कुराहरू गरिराखेका छन्। हिजो उहाँहरूले सीमाका रक्षा गर्छौँ भन्नुभयो। हिजो कालापानी र लिम्पियाधुरा लिपुलेखबाट ती विदेशी ब्यारेकहरूलाई हटाएर आफ्नो स्वामित्वमा ल्याउँछु भन्नुभयो, तर आज यत्रो दिन बितिसक्दाखेरि पनि उहाँलाई कसले रोक्यो त? केही राष्ट्रवादी हुन्? तसर्थ म यहाँहरूलाई अर्को कुरा पनि जानकारी गर्न चाहन्छु। यिनीहरूले त्यो विशाल नेपालको कुरा त धेरै परको कुरा भयो, दुई तिहाईको सरकार छ हामी सामु, तथापि 2016मा नेपाल र भारतको प्रबुद्ध वर्गहरूको समूह चार चारजनाको टोलीबाट जुन इपिजी को प्रतिवेदन बनाएको थियो, त्यो प्रतिवेदन बुझाउन समेत पनि पहल गरिएको छैन। यदि त्यो इपिजीको प्रतिवेदन मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र सामु समक्ष बुझाउन पाएको भए नेपालीहरूले शिर ठाडो गरेर बाँच्न सक्ने स्थिति हुन्थ्यो। आज सिमानाका बलियो हुन्थ्यो, सिमानामा विभिन्न रोहिङ्गा शरणार्थीहरू छिर्न सक्दैनथे र नेपाल भारत बीचको जुन 1950 को सन्धि थियो त्यसलाई पुनरावलोकन गर्न सकिन्थ्यो। तपाई हामी आफै परिकल्पना गर्न सक्छौँ, आजभन्दा झन्डै 76 वर्ष अगाडि गरिएको सन्धि के अहिलेको 21औं शताब्दी सुहाउँदो हुन्छ? हिजो रोटी र बेटीको कुराहरू थियो होला, हिजो खुला सिमानाको कुराहरू गर्न सकिन्थ्यो होला, हिजो बिना भूगोल बिना इतिहासको कुराहरू गर्न सकिन्थ्यो होला, भ्रातृत्वको कुराहरू गर्न सकिन्थ्यो होला, मेलमिलापको कुराहरू गर्न सकिन्थ्यो होला। तर आज दुई विशाल मुलुकहरूको बिचमा र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू पनि त्यसै किसिमले जुराइरहेको अवस्थामा हामी पनि आफ्नो यो सानो मुलुक दुई ढुङ्गा बिचको तरुल भने जस्तै यो दुईटा ठुलो जनसङ्ख्या भएको क्षेत्रमा यसरी खुला सिमाना राखिदिने हो र अहिलेको जस्तो जुन अन्तर्राष्ट्रिय धार्मिक द्वन्द्वहरू र रोहिङ्गा र अन्य शरणार्थीहरू जसरी चाहिँ हामीले समस्या भोगिराखेका छौँ, यो सन्धिलाई मात्रै पुनरावलोकन गर्न सकियो भने दुई देशबीच सन्तुलन किसिमले कायम गर्न र हामी अगाडि बढ्न सकेको भए यो देशले काँचुली फेर्न धेरै समय कुर्न पर्दैन थियो। तसर्थ यी समसामयिक अहिलेको राजनीतिक घटनाक्रम र समग्र यो व्यवस्थाको मूल जरो भनेकै भ्रष्टाचार हो र यिनीहरूले विभिन्न शक्ति राष्ट्रहरूसँग विभिन्न सन्धि सम्झौता गरेर यो देशलाई लुटिरहने प्रपञ्च जारी रहनेछन् भन्ने हाम्रो जुन अठोट थियो, त्यो अठोट आज यिनीहरूले पुरा गरेका छन् र यसमा हामी दृढ साथ उभिएका छौँ। यो व्यवस्था रहन्जेलसम्म यो देशको अवस्था परिवर्तन हुन सक्दैन। तसर्थ आजको यो म जय मातृभूमि पार्टीद्वारा यो प्रेस विज्ञप्ति वाचन गरेर सुनाउन चाहन्छु। राष्ट्रियता, नागरिकतन्त्र, सुशासन, समृद्धि र नेपालवाद, जय मातृभूमि पार्टी, केन्द्रीय कार्यालय काठमाडौँ। राजनीतिक स्थिरता, सीमा सुरक्षा, भ्रष्टाचार निवारण तथा भू राजनीतिका सवालमा पार्टीको धारणाबारे पत्रकार सम्मेलन। विगत 36 वर्षको नेपालको संसदीय इतिहासमा 31 पटक सरकारहरू फेरिए। तोकिएको 5 वर्षको कार्यकालमा औसतमा 14 महिना मात्र सरकारको आयु रह्यो, जसले राजनीतिक स्थिरता, विकृति, विसङ्गति र भ्रष्टाचारलाई नयाँ उचाइमा पुर्यायो। साथै देश र जनताको अवस्था प्रतिकूल बन्दै रसातलमा पुग्यो। असमानता र विभेदको निराकरण तथा जनजीविका, रोजगारी र सामाजिक न्यायको अभिवृद्धि सरकारको प्राथमिकतामा परेन। स्वदेशमा आफ्नो भविष्य नदेखी युवा जगतको विदेश पलायन तीव्र बन्यो। आफ्नो सुविधा र स्वार्थ अनुसार प्रधानमन्त्रीहरूले आफ्नै बहुमत प्राप्त व्यवस्थापिकालाई पटक पटक बीचमै समाप्त गरी निर्धन राष्ट्रलाई नयाँ उचाइमा धकेली देशको अर्थतन्त्र, सुशासन, राजनीतिक स्थिरतामाथि गम्भीर अपराध गरे। विभिन्न व्यक्तिका स्वार्थका कारण देशको कृषि, उद्यम र उद्योग क्षेत्र सबै तहस नहस बनाएका कारण परनिर्भरताले प्रश्रय पायो। 2074 असारमा तिर्न बाँकी सरकारी ऋण रु 7 खर्बबाट 2083 असारमा रु 30 खर्ब पुग्नले आफ्नो पुरानो ऋण तिर्न नयाँ ऋण लिनुपर्ने अवस्था आएकोले सत्ताधारीले भावी पुस्तालाई डरलाग्दो ऋण सङ्कटमा पारिसकेको अवस्था छ। जस्तै पोखरा र भैरवा विमानस्थल निर्माणमा आधै विमानस्थल बराबर रकम भ्रष्टाचार भएको उदाहरणले यस्तो उपादेयता र उपलब्धिविहीन ऋणभारको भुक्तानी भावी पुस्ताले कहाँबाट कसरी गर्ने, साथै समयमा कृषकले मल नपाउने, मिटर ब्याज, सहकारी र लघुवित्त, मानवाधिकार हनन, देशभरिको सुकुम्बासी अव्यवस्थापन, बढ्दो आत्महत्या, समुदाय समुदाय बीचको झडप, सामुदायिक द्वन्द्व, जथाभावी गोलीकाण्ड, आगजनी जस्ता विगतदेखिका नागरिकप्रति राज्य संवेदनाविहीन भएका र हाल अझ बढ्दो क्रममा रहेको यथावत समस्याको सम्बोधन कहिले हुने? साथै यस पार्टीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नेपाल वायु सेवा निगमको भ्रष्टाचारबारे दिएको उजुरी अझै पनि कारबाहीमा आएको छैन। प्रधानमन्त्री हुन प्रतिनिधि सभाको सदस्य हुनुपर्ने र प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री रहने वर्तमान व्यवस्थामा देश, अर्थतन्त्र र जनताको हित र कल्याणको लागि नभई प्रधानमन्त्रीको रुचि र चाहना अनुसार कानुन बन्दछन्। यसबाट कार्यपालिकाको इच्छामा व्यवस्थापिकाको गतिविधि सञ्चालन हुने अवस्था आउँछ, जुन शक्ति पृथकीकरण र सन्तुलनको दृष्टिले त्रुटिपूर्ण छ। यसले कुशासन, भ्रष्टाचार बढाएको छ। जस्तै मन्त्री परिषदका सबै निर्णयहरू नीतिगत हुने र नीतिगत निर्णयमा अख्तियार नलाग्ने कानुन त्यसै आएको होइन, जसको परिणामस्वरूप भ्रष्टाचार अत्याधिक रूपले बढेको छ। यसकारण पनि देशको अवस्था अत्यन्त नाजुक बनेको छ। संसदीय व्यवस्थामा संसदहरूको एकमात्र उद्देश्य गुणात्मक कानुन निर्माण नभई मन्त्री पद पड्काउन रहेको छ। मन्त्री पद पड्काउन रहेको स्थितिमा व्यवस्थापिका र कार्यपालिका बीच शक्ति पृथकीकरण र सन्तुलनको के अर्थ होला? त्यसैले देशको अवस्था सुधार्न व्यवस्था परिवर्तन गर्नु अपरिहार्य भएको हो। उपरोक्त ताण्डव नृत्यको श्रृङ्खला सदाको लागि अन्त्य गरी राष्ट्रलाई निकास दिन तथा देशको उन्नयन र जनताको हित प्रवर्धन गर्न निर्वाचन आयोगमा मिति 2082 8 महिना 9 मा दर्ता भएको यस पार्टीले मिति 2082 साल 10 महिना 1 मा आफ्नो घोषणापत्र जारी गर्यो, जसमा राज्यका तीन अङ्गहरू विधायिका, कार्यपालिका र न्यायपालिकाले आफ्नो नीतिगत निर्धारित काम स्वतन्त्र, निष्पक्ष र सक्षम ढङ्गले सम्पन्न गर्न विधायकहरूलाई विधायकी भूमिकामा विशेषीकृत गरिने, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, मन्त्री विधायकहरूबाट नभई विज्ञहरूबाट चयन गरिने लगायतका शासकीय स्वरूपका विषयहरू समेटिएको छ। परराष्ट्र सम्बन्धमा नेपाल भारत विज्ञ समूह इपिसीको प्रतिवेदन बुझ्ने र कार्यान्वयन गर्ने सम्बन्धमा नेपालले सकारात्मक पहल गर्न सम्माननीय प्रधानमन्त्री र माननीय परराष्ट्र मन्त्रीसँग छलफलको लागि पार्टीको तर्फबाट समय मागिएको छ। रास्वपा सरकारमा आए लगत्तै नेपालले विगत 7 दशकदेखि आफ्नो परराष्ट्र नीतिको एक अभिन्न अङ्गको रूपमा अङ्गीकार गरेको एक चीन नीति र नेपालको भूमि कुनै मित्र राष्ट्रको विरुद्ध प्रयोग नगरिने नीतिको बरखिलाफ हुने गरी दलाई लामाको जन्मोत्सव, सभा सम्मेलन लगायतका गतिविधिका समाचारले कतै शक्ति राष्ट्रको भू राजनीतिक द्वन्द्वमा नेपाललाई फसाउने षड्यन्त्र त भइरहेको छैन भन्ने आशंका बढेको छ। यस्ता कुनै गतिविधि भए तत्काल रोक्न तथा विदेशीको इसारामा ननाच्न, नउफ्रिन र नमात्तिन सरकारलाई सचेत गराउँदछौँ। साथै सुस्ता, लिम्पियाधुरा र कालापानी लगायत अन्य सीमा क्षेत्रमा वर्षौंदेखि कब्जा गरेको नेपालको भूमि तत्काल खाली गर्न समेत सचेत गराउँदछौँ। नेपालले पनि भारतको भूमि कब्जा गरेको रहेछ भन्ने प्रधानमन्त्रीको भनाइ गलत, अन्तर्राष्ट्रिय र अराष्ट्रिय र खेदजनक रहेको हाम्रो निष्कर्ष छ। अन्त्यमा यस पार्टीले अघि सारेका उपरोक्त विषय वस्तु प्राप्तिको सङ्घर्षमा पार्टीलाई सहयोग र समर्थन गर्न तथा पार्टीले आयोजना गर्ने विरोध कार्यक्रममा होस्टेमा हैसे गर्न जनता जनार्दनलाई हार्दिक अनुरोध र अपिल गर्दै पत्रकार सम्मेलन मार्फत यो विज्ञप्ति जारी गरिएको छ। धन्यवाद। जय मातृभूमि।
यस पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने नेतागण तथा पत्रकार मित्रहरूलाई उपस्थित भइदिनु भएकोमा धन्यवाद दिँदै दुई शब्द राख्दै बिदा हुन्छु। यो पत्रकार आज पत्रकारहरूलाई हाम्रा पार्टीले लिएको नीति अथवा हाम्रो आगामी कार्यक्रम के हो भन्नको लागि जानकारी दिनको लागि पत्रकार सम्मेलन आयोजना गरियो। त्योभन्दा पहिला तराईमा भर्खर भएको आन्दोलन र त्यस आन्दोलनमा सरकारको तर्फबाट बल प्रयोग गर्दा मृत्यु भएका नेपालीहरूको लाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइते परिवारहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु तथा मृतकका परिवारहरूलाई संवेदना प्रकट गर्दछु। हामीले यो सरकारको 100 दिनमा, सरकार गठन गरेको 100 दिनमा सरकारले के गर्यो भनेर प्रश्न उठाउँदै गर्दा सरकारले 100 दिनमा अथवा नेपालका प्रधानमन्त्रीले नेपालको भूमि इन्डियाले पनि मिचेको छ होइन, इन्डियाको भूमि पनि नेपालले मिचेको छ भन्ने जुन उद्घोष राख्नुभयो त्योपट्टि अघि नै हाम्रा महासचिवज्यूले आपत्ति जनाउनु भयो र म पनि यो घटनालाई 100 दिनको घटनामा 100 दिनमा उपलब्धि भन्न त प्रधानमन्त्रीद्वारा त्यो वाक्यांशभन्दा अर्थको चाहिँ केही पनि पाइएन। त्यसो भए प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिले नेपालले इन्डियाको भूभाग यहाँ यहाँ मिचेको छ र यति मिचेको छ भनेर भन्नुपर्ने कि नपर्ने त? त्यति खुल्याइदिएको भए सायद सन्तोक हुन्थ्यो होला, नत्र उहाँ त खालि यस्तै गैर जिम्मेवार शब्द प्रयोग गर्दै बस्नुभएको छ र यति भन्दा बाहेक अरू 100 दिनमा खासै उपलब्धि चाहिँ केही पनि देखिएन। अब अर्को कुरो चाहिँ के रह्यो भने नेपाल त गरिब बनाइयो, विगतको सरकारद्वारा गरिब बनाइयो, ऋण ल्याएर आफ्नो कार्यकर्ताको पालन पोषणपट्टि लगाइयो, त्यो भयो भनेर त्यसको विरुद्ध आन्दोलन गरेर आएको सरकारले पनि ठुलो मात्रामा ऋण लिएर फेरि पूर्व सरकारले के गरेको कामहरू अगाडि बढिरहँदा यो सरकार परिवर्तन भएको के को लागि परिवर्तन भयो त प्रश्न उठाउनु पर्ने व्यवस्था बेला आएको छ। त्यसका लागि पनि पत्रकार साथीहरूले सहयोग गर्नुहोला, उठाइदिनु होला। ठुलोभन्दा ठुलो ऋण लिएर नेपालीको जनताको टाउकोमा ठुलो ऋण लिएर कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाइनु हुँदैन। अहिले प्रत्येक सडकहरूमा, सहर बजारका, गाउँघरको होइन, सहर बजारमा पिचमाथि पिच गरिएको छ। त्यो गरिएको पिच अहिले भत्किन थालिसक्यो। त्यसका लागि पत्रकार साथीहरूले खबरदारी गरिदिनु हुन अनुरोध गर्दछु। भइरहेको बाटोको पेटीमा त्यसलाई उतारेर अर्को नयाँ पेटी, अर्को ब्लक हालिएको छ, त्यो पनि भत्किन लागिसक्यो। अब त्यो भ्रष्टाचार हो कि होइन त? विगतको सरकारले जे जे भ्रष्टाचार गर्यो, जे जे व्यथिति गर्यो भनेर त्यसलाई खबरदारी गर्दै आएको सरकारले पनि त्यस्तै काम गर्दाखेरि त त्योभन्दा खराब भएन र। त्यसकारण त्योभन्दा खराब काम गरिरहेको हुनाले हाम्रो पार्टीले अब महिनाको एकचोटि सरकारले गरेका विभिन्न विकास निर्माणको कार्यक्रमहरूमा अनुगमन गर्न जानेछ र त्यो खबरदारी गर्ने कार्यक्रममा पत्रकार साथीहरूले पनि साथ दिनुहुन्छ भन्ने आग्रह गर्दछु। किनभने नेपालमा जति पनि हामी पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरू राज्यको चौथो अङ्ग हुनुहुन्छ। देश बिग्रिँदै गर्दा, देशमा भ्रष्टाचार हुँदै गर्दा, देशमा व्यथिति आउँदै गर्दा त्यसको खबरदारी गर्नु कर्तव्य पत्रकार पनि हो। हामी राजनीतिक पार्टी भएको नाताले हामी पनि त्यस्ता विकृतिको अन्त्यको लागि खबरदारी गर्छौँ। यहाँहरूलाई आह्वान गर्छौँ, साथीहरू अब यसको खबरदारी गरौँ भनेर, त्यतिखेर यहाँहरूले साथ दिनुहुन्छ भन्ने अनुरोध गर्दछु। मैले लामो कुरा भनिनँ, हाम्रो छोटै कुरा छ, लामो कुरा गर्दैन, ठुलो ठुलो कुरा गरेर धेरै कुरा गरेर समय बर्बाद गर्नु छैन। मैले जति पनि साथीहरू मलाई लागेको थियो यहाँ हाम्रो यो डबलीमा सायद अलि धेरै पत्रकार मित्रहरू आउनुहुनेछ होला, हामीले भनेका कुराहरू उहाँहरूले प्रसारण गरिदिनु हुनेछ होला भन्ने लागेको थियो। अब त्यो त सायद अब नेपालमा राजनीतिक पार्टी त बिग्रियो बिग्रियो, सायद पत्रकारहरू पनि इमान्दार भएनन् कि हामी जस्तै भयो कि अथवा राजनीतिक पार्टी जस्तै भयो कि भन्ने प्रश्न उठाउनु पर्ने पनि बाध्यता भयो। किनभने पत्रकारहरूले त खबरदारी गर्नु पर्थ्यो नि त, इमान्दारीपूर्वक खबरदारी गर्ने पत्रकारको भूमिका हो, इमान्दारीपूर्वक काम गर्ने राजनीतिक पार्टीहरूको पनि हो। राजनीति भनेको त्याग हो, राजनीति भनेको सेवा हो। त्यो सेवा र त्यागको मर्म अन्तर्गत राजनीतिक पार्टीहरूले काम नगरेको हुनाले आज हामी हाम्रा बच्चाहरू नेपालमा काम नपाएर विदेश जान, श्रम बेच्न विदेश जान बाध्य हुनु परेको छ। त्यो रोक्ने काम त राजनीतिकहरू पार्टीको पनि थियो, त्यो रोगलाई खबरदारी गर्ने काम पत्रकारहरूको पनि थियो। त्यसकारण राजनीतिक पार्टी इमान्दार भएन भनेर हामी कति सक्छौँ थाहा छैन, तपाईँहरूले कति झकझक्याउनु हुनेछ। इमान्दार बन्ने कोसिस गर्छौँ, इमान्दार बन्ने छौँ। त्यो बन्नको लागि हामीलाई पनि तपाईँहरूले सचेत गरिदिनु भयो भने हामी सायद यो राजनीतिक पार्टीमा ले गरेका जति पनि विकृतिहरू छ त्यसको अन्त्य हुन्छ कि भन्ने आशा छ। मैले धेरै कुरा भन्न, अब आगामी दिनमा हामी सडकमा जान्छौँ, सडकमा खास गरी भ्रष्टाचारकै विरुद्धमा जान्छौँ, भइरहेको सडक पिच भएको भत्किसक्यो त्यसो खबरदारी गर्न जान्छौँ र त्यो खबरदारी गर्ने ठाउँमा यहाँहरू पनि उपस्थित हुनु होला, त्यो आम जनतालाई प्रचार प्रसार गरिदिनु होला। त्यसो गर्नुभयो भने तपाईँहरू हाम्रो यो भ्रष्टाचार विरोधी आन्दोलनमा हातेमालो गर्दै अगाडि बढ्न सक्यौँ भने सरकार सुध्रिन बाध्य हुनेछ। त्यसो गर्नको लागि साथीहरूलाई अनुरोध गर्दै मैले आजको यो कार्यक्रम अन्त्य गर्छु र यो पत्रकार सम्मेलन यहीँ अन्त्य भएको घोषणा।
मैले अध्यक्षज्यूलाई हाम्रो पत्रकारको उसबाट मैले त्यस्तो क्वेसन राख्न चाहन्छु।
हस्,
म यो नवागत राष्ट्रिय मिडियाको संवाददाता बोल्दैछु। अध्यक्षज्यूलाई त सन्चै देखियो, देशमा धार्मिक आगो पोलिरहेको छ, देशमा ठुलो त दुर्घटना पर्ने सबैले महसुस गरिरहेका छन् र सबै पत्र पत्रिका, सबै टेलिभिजन र हरेकका लेखहरूमा देश एउटा ठुलो फेरि दुर्घटनामा पर्नेछ भन्ने कुरा समाचारहरू आज पनि आइरहेका छन्। यसको बारेमा विस्तृत रूपमा त बताइदिनु हुन र स्ट्यान्डमा थुप्रै नेतागण साथीहरू देखिनुभयो। मैले अहिले सुने हाम्रा सचिवदेखि लिएर सहसचिवदेखि लिएर उपाध्यक्षसम्म अथवा महासचिवसम्म सबैलाई एउटा सम्मान गरियो। सम्मानप्रति मेरो पनि सम्मान छ। यो सम्मानको बिचमा सायद मैले त्यस्तो सुनेको छैन कुनै अखबारभित्र अथवा मैले कहीँ सुनेको छैन नेपालका हरेकको टेलिभिजनभित्र उहाँहरूको कुनै कार्यविधान त अहिलेसम्म त देखिएको छैन। पार्टीको सिट मात्रै देखिएको हो कि या यस्तो देखाइएको हो कि उहाँको त कार्यविभाजन पनि छ। र अर्को कुरा हाम्रा पत्रकार साथीहरू उपस्थित भएनन् भन्ने कुराहरू छ। म एउटा मिडियाकर्मी भएको हिसाबले मैले हिजो त करिब 9:47 पार्टीको एउटा पत्रकार सम्मेलन हुँदैछ अरे भन्ने थाहा पाएँ र मैले अरू केही कार्यक्रमहरू छोडेर म यहाँ उपस्थित भएको छु। र त पत्रकार साथीहरूलाई हाम्रो यस पार्टी कार्यालयबाट के कति बेला कुन कुन पार्टी कार्यालयका सबै पत्रकार साथी र त्यो मिडियाका पत्रकार सङ्घ र हाम्रो सूचना विभागलाई त्यो जानकारी गराइ गराइएन भन्ने कुरा पनि म यहाँसँग सोध्न चाहन्छु।
धन्यवाद वैकुण्ठजी।
अर्को कुरा त्यससँगै म जोड्न चाहन्छु। अब जस्तो तपाईँले पत्रकारलाई भन्नुभयो त्यस्तै मैले प्रश्न गर्न चाहन्छु। यतिका पत्रकारहरू छौँ, अब सायद तपाईँहरूको लागि तपाईँहरू जसरी पनि अहिले संसदमा एउटा पनि सिट छैन है, तपाईँहरू पार्टी त भन्नुभएको छ, तपाईँहरूको लागि यतिका पत्रकार आउनु भएको छ, एजेन्सी आएछ जसले चाहिँ 400-500 वटा दिन्छ। हामी स्वयं सरले नै अहिले गर्नुभयो, यति सिरियस मिडियाका चाहिँ के हामीलाई पत्रकार देख्नु भएन तपाईँले? सबैको ठुल्ठुला टन्न आउनुपर्ने, तपाईँले के गर्नु भएको छ अहिलेसम्म त्यस्तो देखिलो काम के? अनि तपाईँको लागि खोज्दै आउनुपर्छ।
ल, अरू साथीहरू पनि केही छ कि?
अरू फेरि सोधौँला, यति उत्तर दिनु।
ल, मैले सुरुमा वैकुण्ठजीलाई को अब प्रश्न पनि गर्नुभयो, उत्तर पनि करिब करिब उहाँले भन्नुभयो होला। सर वैकुण्ठजीले हामीले पत्रकारहरूलाई धेरैलाई हाम्रो पार्टीको तर्फबाट पनि मेलमा पठाएकै हो, नपठाएको होइन, 200 भन्दा बढीलाई पठाएका थियौँ। त्यसमा अब हाम्रो कति कमी कमजोरी हो त्यो त यहाँहरूले पनि खबरदारी गर्नु होला भनेर मैले पहिले नै आग्रह गरिने। देशमा धार्मिक द्वन्द्व जुन हिसाबले चलाउन खोजिएको छ, मलाई लाग्छ यो पत्रकार मित्रहरूलाई थाहा नै भएको कुरा होला। देश विदेशबाट नेपाललाई अस्थिर बनाउनको लागि जुन खालको भूमिका खेल्यो त्यसकै शिकार हो कि जस्तो लाग्छ। त्यो त अझ यहाँहरूले खोजिदिनु भयो भने अझ राम्रो होला भन्छु। जहाँसम्म हाम्रो बुढाजीले प्रश्न उठाउनुभयो, बडा गम्भीर कुरा गर्नुभयो, योलाई सम्मान गर्दै हो त नि हामीले सायद केही गर्न नसकेरै होला, नपत्याएको नि, गर्न नसकेर नपत्याएको होला, नपत्याएपछि यस्तै हुने होला। भनेपछि मैले किन जोडेँ भने यो भने पत्रकारहरूले यहाँ जति पनि आउनु भएको छ उहाँहरूले प्रचार कति गरिदिनुहुन्छ भोलि त्यसपछि नै थाहा हुने होला, अथवा हामीले उठाएको विषयहरू कतिको आवश्यक थियो कि थिएन त्यो पनि उहाँहरूले विवेचना गरिदिनु होला। मैले तपाईँहरूले के गर्नुभयो भन्नुभयो, हो त नि हामीले के गर्न सक्नु भएको सकेको छैन, सकेको छैन। र यो केही गर्नको लागि यहाँहरूले नै हामीलाई झकझकाइदिनु भयो भने हामी पनि काम गर्न बाध्य हुन्थ्यौँ कि। र त्यसैमा अघि साथीहरूलाई भने हामी प्रत्येक दिन अब यो प्रत्येक महिनाको एक दिन विकास निर्माणमा भएको भ्रष्टाचारको विरुद्ध ठाउँ ठाउँमा भएको कामको गुणस्तरहीनताको ठाउँमा खबरदारी गर्न हिँड्छौँ। यहाँहरूलाई पनि निम्तो दिन्छौँ, यहाँहरू पनि आइदिनु भयो भने सायद हाम्रो उद्देश्य प्राप्त हुन्छ भन्ने लाग्छ। ल अरू केही छ भने फेरि अरू पनि भनिहाल्नु।
अब जस्तो बालेन सरकारको 100 दिनको उपलब्धि भनेको त्यही भारतको सीमा हामीले नै मिचेका छौँ भनेर त्यसलाई आधिकारिकता दिनु बाहेक केही देख्नु भएन है। यति धेरै आशा पलाएको छ, उहाँ देश दौरा जानुभएको छ, कन्ट्रोल गर्न खोज्नु भएको छ, दुई तिहाईको सरकार छ होइन। पहिलाकाहरूभन्दा अहिले त त्यति अशान्ति त छैन नि। यो चाहिँ फेरि अर्को कुरा, एकैचोटि रातारात जादुको छडी त गर्ने होइन होला। बालेन पनि त कुनै माथिबाट आएको अथवा पशुपतिमा ध्यान गरेर कुनै बाबा त होइन होला नि होइन। अब उनीहरूले त गर्न खोजेकै त छन् त, त्यसबाहेक उनीहरूले पुरानो भन्दा यिनीहरूले खराब काम के गरेर त्यसकारण तपाईँहरू यति धेरै सबैले सत्ता बाहिरका दलहरूले किन चाहिँ सत्ता सराप गर्नुहुन्छ? सहयोग गर्न सकिँदैन बरु बालेन सरकारलाई?
धन्यवाद। फेरि पनि 100 दिन सम्भवतः अरू र वर्तमान सरकारको बारेमा अलिकति फरक पर्नु होला। उहाँहरूले भनिरहनु भएको छ कि हामी पहिला जस्तो होइन, अलिक फरक परिस्थितिमा छौँ, त्यस कारणले भनेर उहाँहरूले पटक पटक भन्नुभएको छ। त्यसो हो भने फरक परिस्थितिमा अहिलेसम्म कुन चाहिँ योजना लिनुभयो फरक स्थितिमा त त्यो त खोज्नुपर्ने होला, भन्नुपर्ने होला, हामीले यही कार्यक्रम गर्दैछौँ भनेर 100 दिन त बित्यो। त्यतिखेर रातारात ठुल्ठुला विकास निर्माण गर्न सकिन, यो हामीले पनि महसुस गरेको कुरा हो। तर नीतिगत रूपमा पुरानो सरकारले भन्दा नयाँ कुरा के गर्नुभयो त, त्यो पनि त खोजिदिनु पर्ने होला नि, यो बताउनु पर्ने होला नि। सरकारले आफ्नो योभन्दा पहिलाको सरकारलाई बरु कठिनाइ थियो होला, उहाँहरूले गर्न चाहनु भएन होला। फेरि अर्को कठिनाइ पनि थियो कि उहाँहरूको पर्याप्त सिट सङ्ख्या थिएन। अहिले त संविधान नै संशोधन गर्न सक्ने, काम गर्नलाई अवरोध गर्ने, संविधानै संशोधन गर्ने ल्यागत उहाँहरूसँग छ। त्यो त्यतापट्टि किन जानु भन्नु? चुनावभन्दा अगाडि यो के अरे सङ्घीयता खारेज गर्छौँ भनेर उहाँहरूले उफ्रिँदै गर्दा अहिले त्यो खारेज गर्न कसले रोक्यो त? सांसदहरूलाई सुविधा राख्दैनौँ भनेर उहाँहरूले भन्दै गर्दा त्यो सुविधा झन् थप्ने काम किन ल्याउनु भयो त? यो राम्रो सङ्केत हो र होइन जस्तो लाग्छ। त्यसो भएकोले उहाँहरूले राम्रो गरिदिनु भयो भने त राम्रोको लागि त हामीलाई के थियो र? हामीले पनि उहाँहरूलाई सुझाव दिएकै हो, हामीले पनि उहाँहरूलाई अझ भेटेर पनि दिन खोजेको हो, मेलमा पठाइयो, सबै कुरा हाम्रो प्रक्रिया गरियो। उहाँहरूले करिब करिब कार्यनीति तथा कार्यक्रममा समेटेको जस्तो पनि छ, तर कार्यान्वयन हुने बेला के भयो त? त्यो कार्यान्वयन भएको छ त, हुनुपट्टि उन्मुख छ त भन्दाखेरि अस्ति मात्रै यहाँहरूले पत्रकार साथीहरूले थाहा पाउनु होला, सरकारले सहयोगीको नाममा, सचिवको नाममा, के के नाममा नियुक्ति गर्ने भनेर त फेरि पुरानै धारामा गयो भने कसरी फरक भन्न सक्नुहुन्छ? एउटा कुरो। अर्को कुरो मलाई लागेको कुरा चाहिँ के हो भने यही व्यवस्था, यही संविधान रहेसम्म यही संविधानलाई मानेर यही व्यवस्था गर्ने हो भने पुराना जस्ता हुन्छन् त्यस्तै हुन्छन् भन्ने हाम्रो ठम्याइ हो।
मैले एउटा क्वेसन सोधेँ, हाम्रो यो पार्टीमा हामी प्रायः कहिलेकाहीँ पत्रकार साथीहरू पुग्छौँ हजुरहरूको पार्टी कार्यालयमा। त्यस पार्टी कार्यालयमा हाम्रा पार्टी अध्यक्ष र हाम्रा पार्टीका सचिव चोक गुरुङ बाहेक अरू सङ्गठनमा यता हाम्रा कार्यभार सम्हालेका चाहिँ गरेर केही सचिवालयका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै पार्टीको कार्यक्रममा हामी लागेको देख्दैनौँ नि कि उहाँहरूलाई चाहिँ पद मात्रै दिएर समेटिएको भन्ने कुरा एउटा त जिज्ञासा रहेछ।
अब त्यसो पनि होइन, अब कतिपय बेलामा पार्टीको कार्यालयमा मात्रै बसेर पनि काम हुँदो रहेनछ र हाम्रो अलिअलि फिल्डमा जानुपर्ने भन्ने पनि भनेका छौँ। अब त्यस क्षेत्रमा साथीहरू गइरहनु भएको छ। हाम्रो अब क्याप्टेन साहब भ्रष्टाचार विरोधी आन्दोलनमा कुदिरहनु भएको छ। अब यज्ञ सर पनि हाम्रो लागिरहनु नै भएको छ। अब यता रोमलालजी भान्सा अझै के अरे औषधालय भनेर मान्छेको जीवनै यो औषधि नै नखाइकन परिवर्तन गर्छु भनेर उहाँले पनि ठुल्ठुलो कार्यक्रम गरेर हिँडिरहनु भएको छ। भलै त्यसमा हामीले सबैलाई जानकारी दिन सकेनौँ, यहाँहरू जस्ता जिज्ञासालाई जानकारी दिन सकेनौँ, त्यो हाम्रो पनि कमजोरी छ। अब अघि नै भन्नु, हामी पनि अर्को दुनियाँबाट आएको होइन, साथीहरूले भन्नुभयो यही दुनियाँको हो, सकेसम्म हामी फरक बन्ने कोसिस गर्दछौँ, मुखले होइन कामले व्यवहारले गर्नुपर्छ भन्ने हो। त्यसकारण हामीले सबै साथीहरूलाई पार्टी कार्यालयमा बस्नु पर्दैन, तर महिनामा एकचोटि तपाईँले गरेको कार्यक्रम यो गऱ्यौँ भनेर लिएर आउनुहोस् र जानुहोस्। त्यसमा जनताले के के छ, जनताको अब समस्या सरकारले गरेको छै छैन, विकास निर्माण के भएको छ, आवश्यकता के हो नेपालको, त्योपट्टि कतिको सरकार संवेदनशील छ, त्यसमा अलिकता खोजी गर्नुहोस् भनेर अहिले हामी खोजीमै लागेको हुनाले सायद अलि नभेटेको हो कि।
अब अन्तिममा एउटा मात्र प्रश्न, सबभन्दा दल्दो बल्दो अघि तपाईँले पनि उठाउनु भएको छ, तराई जलिरहेको छ, थप त्यसलाई धार्मिक द्वन्द्वका रूपमा देशभरि फैलिने खतरा पनि छ। त्यसको मुख्य विभिन्नले विभिन्न आरोप लगाइरहेका छन्, कहिले कसैले राजनैतिक रोटी सेकिरहेका छन्, प्रतिपक्ष दलहरू अहिले सत्ता पक्षलाई आरोप लगाइराखेका छन्, कतिपयले नयाँ यो अहिलेका चाहिँ सत्तासीनहरूले चाहिँ पुराना दलहरूले नागरिकता दिएको कारणले आज विदेशीहरूलाई भित्र घुसाएको कारणले विदेशको इसारामा यस्तो गरेको कारणले चाहिँ आज यस्तो भइराखेको छ भनेर चाहिँ आरोप लगाइराख्दाखेरि खास दोष कसको हो, राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय पक्ष कसको बढी दोषी देखिन्छ?
अब दोषी चाहिँ राष्ट्रियतै होला। किन होला भनेपछि नागरिकता दिन त यही देशको सत्ताले दिएको होला नि त विदेशीलाई। यहाँहरूलाई अलिक त मैले एउटा जानकारी दिएँ, यो 77 सालभन्दा अगाडि करिब करिब 1 करोड 17 लाख जति विदेशीहरूलाई नागरिकता दिएको रहेछ। 45,000 चाहिँ तिब्बतीनहरू रहेछन्, करिब करिब 800 भन्दा माथि चाहिँ अमेरिकन रहेछन्, 1100 जति युरोपियन रहेछन् र 41 जना अफ्रिकन मुलुकका छन् र यहाँ नागरिकता दिएर राखिएको रहेछ।
1 करोड कि 1 लाख?
1 करोड आजको मितिमा 1 करोडभन्दा माथि त इन्डियनहरू मात्रै छन् यहाँ। तपाईँले प्रत्येक गाउँमा खोज्नुभयो भने प्रत्येक सहरका ठुल्ठुला घर अब उहाँहरूकै भइरहेछ, तराईमा ठुल्ठुला जग्गा इन्डियनहरूकै भइरहेछ, ठुलो उद्योग उनीहरूकै छ। नेपालमा के छ र? नेपालमा केही पनि छैन। हिजो इन्डियनहरूले नै सायद छिमेकीमा आगो लगाएर कतिको खुसी हुन्छन् उहाँहरू थाहा छैन मलाई। इन्डिया सकुशल रहन्जेल उहाँहरूको कार्यशैली यस्तो रहन्जेल न त नेपाल लगायत सानो देशहरूले सुख पाउँछ न त इन्डियाले पनि सुख पाउनेवाला छैन। यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसकारण नागरिकता जसरी हुल्लियो त्यो
कसरी तपाईँ त्यो भन्न सक्नुहुन्छ 1 करोड इन्डियन छन् भनेर?
म तपाईँलाई डाटा दिन्छु, म होइन म तपाईँलाई डाटामा दिन्छु, तपाईँले समाचार प्रकाशित गर्नु होला।
डाटा छ तपाईँहरूसँग कि हावामा भन्दै हुनुहुन्छ? यो त गम्भीर कुरा उठाउनु भयो त तपाईँले।
कुन कुन मितिमा कतिको डाटै दिन्छु के होइन, डाटा अहिले बोकेको छैन, म तपाईँलाई अलिकति पठाइदिन्छु, मेसेजमा पठाइदिन्छु।
अहिले डाटा बोक्नु भएको छ?
तपाईँले त्यो
टेन्टेटिभली भन्नु न।
टेन्टेटिभ त यो तपाईँको ठ्याक्कै टेन्टेटिभ सबै भन्दाखेरि फेरि के होला नि, सार्वजनिक ठाउँमा बोल्दा ठ्याक्कै नमिल्दाखेरि अर्को हिसाबले सोचेला। म तपाईँलाई लेखेरै पठाइदिन्छु, समाचार सम्प्रेषण गरिदिनु होला।
यसको बारेमा यो पत्रकार सम्मेलनमा समस्या मात्रै देखियो, समाधान के हो एकचोटि अध्यक्षज्यूबाट।
होइन, म अहिले आउँदैछु। यो जसरी अहिले सामाजिक द्वन्द्व उब्जाइएको छ, यो नयाँ सरकारको मात्रै कारण होइन, यो पुरानो सरकार पनि हो, छिमेकीहरू पनि लागेको, अन्तर्राष्ट्रिय शक्तिहरू पनि राखेकै छन्। त्यसो भएकोले यसलाई समाधान गर्नलाई नेपालका राजनीतिक पार्टीहरू, पुराना दलहरू अथवा नयाँ दलहरूले एक आपसमा आरोप लगाएर मात्रै यो समाधान हुनेवाला छैन। त्यसको लागि यो समस्या कहाँ हो जडमा जान सक्यो भने नेपालमा यसलाई सामान्य गर्न सकिन्छ, नत्र सकिँदैन। किनभने जहाँ धमिलो छ त्यहाँ त माछा मार्ने नै भयो, अन्तर्राष्ट्रिय स्वार्थ त लुकेकै छ। त्यो के अरे अन्तर्राष्ट्रिय स्वार्थहरूलाई हटाउने काम त सरकारको नि हो, प्रतिपक्षको नि हो, यो राजनीतिक दल सबैको हो, ठुला दलको नि हो। र हाम्रा कुरा नसुने पनि यी काम गर्नुपर्छ भनेर त हामी पनि भन्न सक्छौँ। त्यसकारण प्रत्येक नागरिक हामीले के भनौँ, 46 साल पछाडिका नागरिकताहरूको छानबिन गऱ्यौँ भनेर भनेको छौँ। 46 सालपछिको मात्रै नागरिकता छानबिन गर्न सक्यौँ भने मलाई लाग्छ 50 लाखभन्दा बढीको नागरिकता त ऊ निस्किन्छ त। त्यसो भने देशको यो अवस्था नआउला नि। हिजो अस्ति नै नेपालमा बसेर नेपाल नागरिकता लिएर नेपालकै विरुद्धमा के अरे गतिविधि गरेर हिँड्नेहरू त देखियो त बजारमा, सब मिडियाहरूमा भेट्यो त, त्यसलाई छानबिन गर्ने कि नगर्ने त? त्यही कारण नेपाल सरकारलाई मैले के भन्न चाहेँ भने जो जसले नेपालमा द्वन्द्व फैलाउने, उत्तेजना फैलाउने खालको के अरे काम गरिरहनु भएको छ, तपाईँ मिडियातर्फबाट सामाजिक सञ्जालबाट त्यसलाई नियन्त्रण गरिएन भने अझ ठुलो हुनेवाला छ। त्यसको लागि वर्तमान सरकारले त्यसलाई नियन्त्रण गर्नपट्टि लागोस् भन्ने सुझाव दिन चाहन्छु।